सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु। म अग्रजहरूलाई स्मरण पनि गर्न चाहन्छु, जसले सदरमुकाम बाहिर चितवन जिल्लामा यो मात्रै एउटा कार्यालय हो, त्यति बेला पहल गरेर यहाँ ल्याउनु हुने सबैप्रति स्मरण गर्न चाहन्छु। दोस्रो कुरा, यो अहिले भवन बनेको छ, यसले गुणस्तरीय स्वास्थ्य सेवा दिनेछ भन्ने कुरामा पनि म राख्न चाहन्छु। मैले यो कुरा यहाँ उभिएर बोल्न मिल्छ कि मिल्दैन थाहा छैन, मैले एकाध ठाउँमा भनेको पनि छु। यो पूर्व र चितवन जिल्लामा पूर्व र पश्चिमको भेद छ, विभेद छ। यो जङ्गलले छुट्याउँछ र सबै शक्ति चाहिँ त्यतै जानुपर्छ भन्ने किसिमको कुरा चाहिँ यो मान्छेको दिमागमा छ। तर आधी जनसङ्ख्या पूर्व बस्छन् भन्ने कुरा चाहिँ फेरि त्यो दिमागमा चढ्दैन, कहिले पनि चढ्दैन। चाहे त्यो जति पनि मन्त्रालयका आउने प्रशासकहरू हुन्, सबै चाहिँ यो चितवन भनेको यही मात्रै हो भन्ने एउटा दिमागमा उहाँहरूको चाहिँ छ। मैले अहिले भर्खर पनि सुने, यो म अघिल्लो पटकको कार्यालय मतलब निर्वाचित भइसकेपछि म घुम्दै यहाँ आउँदाखेरि कोपिला मणि पौडेल बुवा यहाँ अहिले कता हुनुहुन्छ मैले देखिरहेको छैन। उहाँले मलाई बोलाउनु भयो, बाबु तिमी यता आऊ त, तिमी त चुनाव त जित्यौ, तिमीले के के काम गर्छौ त्यो मलाई थाहा छैन, तर एउटा यो काम चाहिँ यसलाई चाहिँ राम्रो बनाउने काम चाहिँ गर है भनेर उहाँले भन्नुभएको थियो। मैले सकेको गर्छु भनेर मैले त्यति बेला पनि भनेको थिएँ। तर मैले अहिले अनुभव लिँदै जाँदाखेरि के पाउँछु भनेदेखि बागमती प्रदेश सरकारमा अघिल्लो कार्यकालमा नीति कार्यक्रम बनाउने बेला भयो, नीति कार्यक्रम बन्यो। चितवन स्थित आयुर्वेदिक यो जिल्ला आयुर्वेदिक कार्यालयलाई भवन निर्माण गर्ने कुरादेखि लिएर चाहिँ प्रदेशको मातहत राख्ने कुरा आयो। त्यति नै बेला अहिले निवर्तमान अध्यक्ष राजेन्द्रजीले पनि भन्नुभयो, अब त्यो कुरा यहाँ हामीलाई कसैलाई पनि जानकारी थिएन, तर यो चाहिँ शिवनगरमा सार्ने योजना चाहिँ बनाएको रहेछ। त्यसपछि त्यो नीति कार्यक्रममा चितवन रत्ननगर 1 बगुलर स्थित चितवन पछि त्यो तिनवटा शब्द थपेपछि मात्रै यहाँ अडियो। त्यसको लागि थुप्रै लडाइँ लड्नु पर्यो, झगडा गर्नु पर्यो। त्यसैले यो मानसिकता अहिले पनि जिउँदै रहेछ भन्ने कुरा मलाई अहिले हाम्रो एकजना डाक्टर साहबले बोल्ने क्रममा चाहिँ नि जग्गाको बारेमा चाहिँ नि शिवनगरतिर कता चाहिँ नि जग्गा प्राप्तको कुरा गर्नुभएको छ, त्यहाँ पनि बन्नुपर्छ, बन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर मेयर साहबले अहिले भर्खरै जग्गा छुट्याइदिन्छ, तपाईँलाई कति जग्गा चाहिने हो, यो यहीँ बन्न सक्छ, यहीँ छ जग्गा। त्यस कारणले यो कुरामा पनि मैले यति मात्रै यति मैले यो कुरा भन्न चाहन्छु। अन्त जान हुँदैन भन्ने आशय होइन, यहीँ बन्न सक्ने पर्याप्त ठाउँ छ, यो जिल्ला कार्यालय हो, जिल्लाको अफिस हो, त्यस कारण यसैको मातहतमा यसैको सेरोफेरोमा रहोस् भन्ने मेरो मात्र आशय हो। यति मात्रै भन्न चाहन्छु। अरू अहिले राम्रो बनेको छ, यसलाई चाहिँ राम्रो ढङ्गले दिउँ। र केही केही समस्याहरू छन्, प्राविधिक कर्मचारीका समस्याहरू छन्, यसलाई मन्त्रालयले निरूपण गर्ला। अस्ति म आएको थिएँ 2 दिन अगाडि, यहाँ डाक्टर साहबले भन्नुभएको थियो मेसुले कि यहाँ प्राविधिक कर्मचारीको केही समस्या छ, कार्यालय सहयोगीको समस्या छ, हामीले मन्त्रालयतिर पनि गरेका छौँ, कुरा गरिराखेका छौँ भन्नुभएको छ। त्यो मन्त्रालयले गर्ला, मैले त्यो अपेक्षा यति मात्रै राख्न चाहन्छु यसबारेमा। दोस्रो कुरा, हाम्रो अर्को गर्व गर्ने कुरा के छ भने राजधानी पछिको औषधि निर्माण गर्ने, आयुर्वेदिक औषधि निर्माण गर्ने थलो बनिएको छ। काठमाडौँमा सिंहदरबारभित्र वैद्यखाना भनेर जो छ त्यसपछिको यही हो। त्यस कारणले यसलाई हामीले राम्रो बनाउने कुरामा हामीले गरौँ। अहिले चाहिँ हामीले 10 किसिमका औषधि यहाँ उत्पादन गर्ने भनेर चाहिँ मन्त्रालयले स्वीकृत गरेको छ, निर्णय गरेको छ। तर 8 प्रकारको मात्रै यहाँ हुन्छ, अब अरू दुईवटा अब निकट भविष्यमा हुन्छ। अहिलेको तत्कालको आवश्यकता भनेको यहाँ 23वटा औषधिहरूको आवश्यकता हो। त्यसको काममा डाक्टर सुरेश महर्जन लागिरहनु भएको छ र 117 किसिमका औषधि यहाँ उत्पादन गर्न सकिन्छ। त्यो ल्याकत राख्छ यो उसले। त्यसैले यसमा चाहिँ नि यसमा हामी सबै लाग्नुपर्छ, खास गरी कर्मचारी साथीहरू यसमा चाहिँ बढ्ता लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसमा समस्या के के छन् भने जडीबुटी उत्पादन हुने हाम्रो मुलुक, तर जडीबुटी उत्पादन यहाँका किसानले पनि गरेका छन्। मैले यहाँ हाम्रो आयुर्वेदिक क्षेत्रमा लाग्ने हाम्रो पाण्डेजीलाई अहिले मञ्चमा पनि बोलाएको थिएँ, कता हुनुहुन्छ उहाँ लगायत थुप्रै साथीहरूले जडीबुटीको खेती गर्नुहुन्छ। हाम्रै नगरपालिकामा चाहिँ नि जडीबुटीको सहकारी छ एउटा, त्यहाँ चाहिँ जडीबुटी उत्पादन हुन्छ, तर सरकारले समर्थन मूल्य तोकिरहेको छैन। यसबारेमा औषधि उत्पादन गर्ने निकाय खास गरी कर्मचारी साथीहरूले यसबारेमा ध्यान गएको छ कि गएको छैन? जब उत्पादन गर्ने हामी लाग्छौँ भने जसरी उखुको समर्थन मूल्य अस्ति भर्खर सरकारले तोक्यो हिजो मात्रै, हाम्रो देशमा उत्पादन हुन्छ र औषधि पनि यहीँ उत्पादन हुन्छ भने त्यसको समर्थन मूल्य तोक्नु पर्दैन, प्रोत्साहन गर्नु पर्दैन किसानलाई। तर हामीले यहाँ प्रोत्साहन गर्दैनौँ किसानलाई। हामी के गरिराखेका छौँ त भन्दा जति पनि जडीबुटी यहाँ उत्पादन हुन्छ त्यो चाहिँ हामी विदेश निर्यात गर्छौँ, खास गरी भारत जान्छ। भारतबाट उसले छानेर राम्रो जति राखेर कम गुणस्तरको चाहिँ त्यस्तो जडीबुटी यहाँ फेरि पठाइदिन्छ, निर्यात गर्छ भारतबाट। त्यसबाट हामीले औषधि उत्पादन गर्छौँ। यसबारेमा हाम्रो ध्यान कतिको गएको छ प्राविधिक साथीहरूलाई, यसबारेमा पनि त्यतिकै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो उत्पादनका सन्दर्भमा यो कुरामा चाहिँ यो उत्पादन निकायले ध्यान दिनु पर्यो, कर्मचारी त्यस सम्बन्धी ज्ञान भएका साथीले ध्यान दिनु पर्यो र राज्यका तर्फबाट पनि, राज्यका तर्फबाट, सरकारका तर्फबाट, त्यो सङ्घीय सरकारका तर्फबाट पनि त्यसलाई चाहिँ नि निरूपण गर्ने कुरामा चाहिँ नि ऐन कानुन बन्नु पर्यो। खालि यो म अस्ति यहाँ आएको थिएँ, यो सामान कहाँबाट ल्याउनु भयो भनेर सोद्धा टेन्डरबाट चाहिँ नि आएको हो भनेर भन्नुभयो। हामी यहीँ उत्पादन गरेर जनताको लागि चाहिँ यहीँ काम गर्ने वातावरण बनाएर समर्थन मूल्य तोकेर यहीँ उत्पादन गरेर बनाउने कि टेन्डरबाट बाहिरबाट लिएर आउने? त्यसैले यो कुरामा चाहिँ खालि हामी कमिसनको चक्करमा मात्रै पर्ने कुरामा मैले यहाँका साथीहरूलाई भनिरहेको छैन, जो जो त्यसमा लाग्नुभएको छ, त्यसमा टेकोपूर्ण दिइरहनु भएको छ, यो कुरामा चाहिँ हामी सबै सतर्क हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो भयो भने मात्रै यो भवनको गुन्जाइस रहन्छ। त्यसो भयो भने त्यो औषधि उत्पादन जो हामीले चाहिँ कारखाना बनाएको छ त्यसको चाहिँ रहन्छ। त्यसैले यो कुरामा चाहिँ हामी सबैले ध्यान दिएर चनाखो बनौँ र यो कार्यक्रमले अब चाहिँ जब भवन बनिसकेपछि यसलाई राम्रो स्वास्थ्य दिने कुरामा चाहिँ हामी ध्यान दिँदै हामी अगाडि बढौँ। हामी सबैले चाहिँ यसबारेमा चाहिँ गम्भीर बन्नु भन्ने कुरा मैले राख्दै आफ्नो भन्ने टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।